प्रिन्टर, प्रिन्टर, प्रिन्टर। फोटोकपी अथवा साइबरमा एउटा प्रिन्टर त देख्नु भएकै होला। कम्प्युटरमा बनाएको फाइललाई कागजमा उतार्ने काम प्रिन्टरले गर्छ। तर अब जमाना बदलिसकेको छ। कम्प्युटरको फाइललाई कागजमा प्रिन्ट गर्ने मात्र होइन प्रिन्टरको काम। कम्प्युटरमा बनाएको खेलौना, बन्दुक, भान्साका सामग्री जस्ताको तस्तै अर्को बनाइदिने काम पनि गर्न थालिसक्यो प्रिन्टरले। लाग्छ यो जादु नै हो, तर पर्खनुहोस्, जादु जस्तै हामी आज त्यस्तै विषयको चर्चा गर्दैछौँ। विज्ञानको बुद्धि प्रविधिको प्रगति कार्यक्रममा आजको पालो रहेको छ 3D printer सम्बन्धी। कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगति। जादु जस्तै देखिन्छ 3D printing. यो टेबलमा एउटा सामान छ, यसलाई एउटा मन्त्र भन्छु, अर्को बन्छ, फेरि अर्को बन्छ। यो त जादु गरिएको कुरा भयो नि। 3D printing यस्तै जादु जस्तै देखिन्छ। 3D printing माइक्रोवेभको ओभन जस्तै देखिन्छ। कागजको प्रिन्ट गर्ने यन्त्रमा मसी राखेर प्रिन्ट गरे जस्तै यसमा प्लास्टिकका लामो रोल राखिएको हुन्छ। कम्प्युटरमा क्याड, टिङ्कर क्याड, फ्युजन 360 जस्ता सफ्टवेयर प्रयोग गरेर सामानहरूको नमुना बनाइन्छ। त्यो नमुनालाई 3D प्रिन्टरमा पठाएपछि यसले प्रिन्ट गर्ने काम थाल्छ। मानौ तपाईँको प्रिय मान्छेलाई आकर्षक डिजाइनको कप उपहार दिन मन छ। बजारबाट कप किनेर त्यो जो कोहीले पनि दिन्छन्, तर तपाईँ आफैले रचना गरेर कप दिन सक्नुहुन्छ 3D प्रिन्टरको प्रयोग गरेर। बोलीचालीको भाषामा 3D printer अर्थात् त्रिआयामिक छापा यन्त्र भनिए पनि वास्तवमा यो टु डाइमेन्सनल अर्थात् द्विआयामिक छापा यन्त्र भन्नुपर्ने हुन्छ। सतहमा पटक पटक त्यही क्रिया दोहोऱ्याउँदा दोहोऱ्याउँदा त्रिआयामिक देखिने गएको हो। यस यन्त्रको मसीको रूपमा लामो प्लास्टिकको रोल रहेको हुन्छ। त्यो रोललाई प्रिन्टर गर्ने निपमा जोडिएको हुन्छ। जुन भागमा कुनै वस्तुको प्रिन्ट गरिन्छ त्यो भाग दायाँ बायाँ चल्न सक्ने गरी मोटरमा जोडिएको हुन्छ भने निप पनि तलमाथि दायाँ बायाँ चल्न सक्ने गरी मोटरमा जोडिएर राखिएको हुन्छ। प्लास्टिकको रोललाई सहज रूपमा तान्न सक्ने निपको छेउमा ताप सृजना गर्ने यन्त्र राखिएको हुन्छ। तापको कारण प्लास्टिक पग्लिन्छ। पग्लिएको प्लास्टिकको थोपालाई कम्प्युटरबाट प्राप्त डिजाइन अनुरूप सतहमा खसालिन्छ। क्रमैसँगै एकपछि अर्को गर्दै थोपा थोपा खसालेपछि प्लास्टिकले आकार लिन्छ। यसरी 3D printing गरेर आफूलाई मन लागेको डिजाइनको सामानहरू बनाउन सकिन्छ। यो प्रक्रिया लामो हुन्छ, कुनै कुनै त घन्टौँसम्म लाग्न सक्छ। तर पछिल्लो समय 3D printing मेसिनमा पनि प्रगति हुँदैछ। पदार्थको घोलमा अक्सिजन र प्रकाशको किरणको सहायताले केही मिनेटमै आफूलाई चाहिएको जस्तो सामान प्रिन्ट गर्न सकिने प्रविधिको विकास भइसकेको छ। तपाईँलाई थाहा छ 3D printing गरेर बन्दुक पनि बनाउन सकिन्छ। गत वर्ष अमेरिकाका केही राज्यहरूले डिजाइनरहरूमा प्रतिबन्ध लगाएको थियो। त्यति मात्र होइन, 3D print गरेर मात्रै घर समेत बनाउन सकिने भइसकेको छ। यसरी घर बनाउन एक दिन पनि लाग्दैन। हेर्नुहोस्, एक तल्ला घर बनाउन 5 लाख नेपालीमै बनाउन सकिने किसिमको 3D प्रिन्टरको विकास भइसकेको छ। यो त थियो आजको विज्ञानको बुद्धि प्रविधिको प्रगति कार्यक्रममा 3D printing सम्बन्धी कार्यक्रम। आउँदा हप्ताहरूमा हामी यस्तै किसिमका रोचक रोचक विषयहरूलाई हाम्रो कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ हाम्रो कार्यक्रम? कृपया सल्लाह सुझाव प्रतिक्रिया लेख्न नबिर्सनुहोला।
अर्को हप्ता फेरि भेट्ने नै छौँ। म सुशील गौतमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।